अनि एनसेललाई कल गरेर चाहिँ एकचोटि थर्काइदिनु पऱ्यो कि हुन्छ क्या फेरि। एकछिनमै फेरि हामी नखालौँ नि। भयो, केही भनिदेऊ न त।
के भन्नु त?
भान्जाको च्यानललाई सब्सक्राइब गरिदिनु भनिदेऊ न। यस्तो अबदेखि त लिप दिन्न फेरि।
लोक त रिजाएको छु यहाँ।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आएपछि सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै र आरामै छु। अनि न्यु डे न्यू ब्लग होइन, आजको बिहान। अनि हाम्रो यहाँ चाहिँ खोलमा बनिँदैछ सर र यहाँ चाहिँ होइन। अनि अब म चाहिँ जानेछु। अनि आज चाहिँ बाइक मागिरहेको छ साथीले, त्यही भएर बाइक बुदुकसम्म पुऱ्याइदिनु पर्ने छ, गाह्रो छ मलाई होइन। अनि आज चाहिँ म गोप्रोबाट भ्लग बनाउँदैछु होइन। गोप्रो चाहिँ कुशल दाइले दिनुभएको हो, thank you so much होइन। अनि त्यही हो, अब म यहाँबाट जान्छु होला। मोटो भ्लग त गर्नु खासै पाउँदिनँ आज चाहिँ, बाइक आएपछि बनाउँछु, त्यही हो गाइज है। सो गाइज, अहिले चाहिँ म लागिसकेँ है। अनि आज चाहिँ मोटो भ्लग अलिकति हानिदिउँ भनेर भ्लग बनाउँदैछु चट्ट होइन। अनि यो चाहिँ हाम्रो पुरानो स्कुल हो, अहिले पनि लागिरहेको छ, लाग्नु चाहिँ पहाडसम्म छ।
ए यो दुईजनाले देऊ न ल।
आज चाहिँ बाइक साथीले मागेको छ र साथीलाई दिइपठाउँ आँटिरहेको छु होइन। अनि बाइक दिनु त माया लाग्छ, के गर्नु, साह्रै माया लाग्छ नि बाइक दिनु, तर दिनै पऱ्यो के गर्नु। आज चाहिँ पाटी गाउँ पनि जानुपर्ने छ क्या, अनि पाटी गाउँ अनि बोधे जानुपर्ने छ। अनि बाइक चाहिँ टाइम पुग्छ कि पुग्दैन, बल पनि प्र्याक्टिस गर्नु भनेको होइन। अनि त्यही भएर गाह्रो छ गाई, साह्रो कुरा हो। आमा धुलो उडेको हेर त ल। हामी चाहिँ बुदुक पुग्न आँटिसक्यौँ है गाइज। चट्टसँगले भन्नुपर्दाखेरि चाहिँ अब कति पनि छैन बुदुक पुग्नु त, के गर्नु गाह्रो छ। मैले भ्लग नबनाएको धेरै भयो नि त, अनि अलिक बोल्नै पो आउँदैन हौ, के गर्नु। ल हामी चाहिँ बुदुक आइपुगिसक्यौँ होइन। यो चाहिँ बुदुक बजार, चट्टसँगले हेर्दा ल हेर्न सक्नुहुनेछ। यहाँबाट जान्छस्? कहाँ जानु पैसा छ? ल 50 रुपियाँ। छैन, फेरि अब चाहिँ म फेरि फर्किन्छु रिटर्न ब्याक। राजा।
गाइज होइन, अहिले चाहिँ म भन्नुपर्दाखेरि चट्टसँगले होइन बुदुकदेखि मुनतिर छु। बुदुक यहाँ हो भने यहाँ मेरो बाइक छ है चट्टसँगले होइन। अनि म चाहिँ के गर्नु खोजिरहेको छु भने अहिले चाहिँ अलिकति भए पनि थोरै भए पनि धेरै दिइरहेको छ टावर, तर दिँदैन नि त। एकचोटि एनसिएललाई कल गर्नु पऱ्यो के,
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
एनसिएललाई कल गरेर भन्नु पऱ्यो क्या, के भन्छ होइन एनसिएलले चाहिँ होइन गाइज। लास्टै भयो के अलिक। अनि एनसिएललाई कल गरेर चाहिँ एकचोटि थर्काइदिनु पऱ्यो कि, एकचोटि थर्काइदिनु पऱ्यो कि।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
थर्काउनु त के सक्नु होला र, तर लास्टै क्या टावरलाई ढुङ्गाले हान्नु जस्तो मन लागिसक्यो क्या मलाई चाहिँ। लास्टै क्या टावरलाई ढुङ्गाले हान्नु जस्तो मन लागिसक्यो क्या मलाई चाहिँ।
पहले ही फैसला कर ले। ये 50 शेड्स ऑफ बकचोदी मुझे समझ में नहीं आ रही है। क्या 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 चाहिए, क्या किस चीज की जरूरत है तुझे?
म यहाँ कल गर्छु, कतिले पो गर्छु कल पनि। 905, 9005, 9905। नेपालीको लागि एक थिच्नु।
तपाईँको हालको ब्यालेन्स 12 रुपैयाँ र 56 पैसा। ब्यालेन्स र रिचार्जबारे जानकारीका लागि 1 थिच्नुहोस्। साथै अनप्याक खरिद गर्नका लागि 2 थिच्नुहोस्। नियमित प्रश्नहरूका बारे जानकारीका लागि 3 थिच्नुहोस्। मायासँग च्याट गरेर आफ्नो समस्या सिम प्रयोगकर्ताको नामका लागि 1 थिच्नुहोस्। सेवाको समयावधि जान्नका लागि 2 थिच्नुहोस्। आफ्नो सिम 4G वा 3G भएको जान्नका लागि 3 थिच्नुहोस्। पिन र कोड नम्बरका लागि 4 थिच्नुहोस्। सिम ब्लक वा अनब्लक गर्नका लागि 5 थिच्नुहोस्। एनसेल सेन्टरको लोकेसन बुझ्न 6 थिच्नुहोस्। अघिल्लो मेन्यु जान एस्ट्रिक र मेन मेन्यु जान ह्यास थिच्नुहोस्।
तपाईले अनुरोध गर्नुभएको जानकारी एसएमएस मार्फत प्राप्त हुनेछ।
ल
तपाईले अनुरोध गर्नुभएको जानकारी एसएमएस मार्फत प्राप्त हुनेछ।
ल
धन्यवाद।
के गिदी गर्छ हौ आक्का, एसएमएस भन्छ त मलाई कल गर्न आएन कि क्या हो गाइज
कौन है ये लोग? कहां से आते हैं ये?
होइन। 6815 MB। Call चाहिँ कतिले गर्छ? 905ले नै होइन, न कलै लागेन त। अनि म चाहिँ बाइक लिएर हिँडिसकेँ है अब घरतिर। अनि घर गएर चाहिँ हामी बल खेल्न आउनेछौँ। यहाँ आन्टीले चाहिँ दाउराको भात ल्याइसक्नु भएको छ। हामी चाहिँ कामबाट आइसकेको होइन। अनि मोटो ब्लग नगरेको धेरै भयो नि त, धेरै भएपछि बोल्न पनि आउँदैन क्या गाइज। मेन कुरो त बोल्नै आउँदैन क्या साथीहरू, के भन्नु र अरू त होइन, अब बोल्नु आए त हुन्थ्यो। अनि म चाहिँ अहिले एनसिएललाई कल गरेर चाहिँ थर्काइदिउँ भन्ने कुरा सोच आइरहेको थियो होइन। कतिले 905ले भन्ने कुरा सुनिरहेको थिएँ, तर खोइ के भएन, के भन्छ बोल्नै बोलेन क्या, त्यो म्यासेजमा मात्र प्राप्त हुनेछ भनेर भन्यो होइन। किनकि नेटै चल्दैन क्या अहिले, के भएको भएको होइन। एनसेलको नेट त बुङ्गो चल्दैन क्या, तर हुन त नेपालको सिम पनि होइन यो चाहिँ,
अच्छा।
तर पनि बुङ्गो प्रायः जस्तो पहिल्यैदेखि नै अब सिम त्यही चलाएको नि त एनसेल। अनि त्यो चलाएपछि त्यही मजा आउँछ चलाउनु, त्यही राम्रो युज हुन्छ जस्तो लागेर चाहिँ अब युज गरिरहेको जे पनि कुरा पनि राम्रो लाग्छ नि त, त्यो भएर गरेको है। नेटवर्कै दिँदैन बा, नेटवर्कै दिँदैन यार, माकुरी टावर गएर ढुङ्गाले दिएर फुटाइदिउँ जस्तो क्या। नेटवर्कै दिँदैन यार, माकुरी टावर गएर ढुङ्गाले दिएर फुटाइदिउँ जस्तो क्या। कस्तो यार गिद्दी भइसक्यो होइन। अब डाटा तान्यो, महिनाको तानिदिन्छ नि त डाटा त, अनि डाटा तान्यो नेटै दिँदैन क्या, टावरै सिग्नलै दिँदैन क्या। पहिले यस्तो मजाले चल्ने ठाउँमा सिग्नलै दिँदैन, अनि त्यस्तो भएपछि के गर्नु होइन गाइज। मलाई चाहिँ गोप्रो मैले चाहिँ ल्याइसकेको छु, दाजुले दिनुभएको, दाइले कुशल याङखिम याखा तपाईँहरू युट्युबमा गएर सर्च गरेर कुशल याम्किम याखा सर्च गर्नुभयो भने पनि तपाईँहरूले युट्युब च्यानलमा देख्नुहुनेछ। भ्लगहरू पनि दामी बनाउनुहुन्छ दाइले चाहिँ। अहिले चाहिँ अलिक भ्याउनु भएको छैन र बनाउनु भएको छैन, कन्टिन्यू जस्तै गर्नुहुन्थ्यो पहिले चाहिँ। अनि उहाँले चाहिँ उहाँ गोप्रो दिनुभएको छ, धेरै धेरै धन्यवाद। सबैजना गएर सब्सक्राइब गर्नु होला, दामी दामी भ्लग बनाउनुहुन्छ उहाँले पनि होइन। त्यही हो। हेर त के साह्रो धुलो उडाएको, आम्मामा केटाहरूले उडाएको छ। मान्छे आइदियो भने चाहिँ गिद्दी हुन्छ क्या, बाइकै आइदियो भने चाहिँ गिद्दी हुन्छ क्या। सबले हानिदिनु पऱ्यो नि त होइन, सर सर हानिदिनु पऱ्यो भनेको। अलि चिप्लेर लड्यो भने गिद्दी हुन्छ क्या फेरि। ए चोरैलाई हान्नु पऱ्यो नि त गाई, छैन र कसो उडाइ त फेरि मरछ नि। ओइ छोड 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 ओइ हिँड न, कस्तो क्यारम बोर्ड खेल्नु, घर गएर आउनु परेन गयो खेल्नु। खाउँ न केही, फुट्टी खाउँ, फुट्टी फुट्टी माग न। खोइ देखाउ त भेटेको पैसा, 100 रुपियाँ भेटेको छ है यहीँ। यो चाहिँ घर पुऱ्याउनु हुँदैन कि, यसलाई चाहिँ खाइदिइहाल्नुपर्छ कसको को नि। भने त म जान्दिनँ नि फेरि, उपचार गर्दिनँ नि म, बुझ्यो? उपचार त बन्द हो। टिटिट बाटै छोड्दैन, बाटै छोड्दैन केहीले पनि। पढाइ कस्तो हुँदैछ त?
खोइ राम्रै हुँदैछ होला। राम्रै
होलाको कुरा त हुँदैन नि त, हुनु पर्यो नि त राम्रै। बाजे पसल कता लाग्नुभयो दाइ? ए ल ल ल ल, चिप्लेको हेर हेर चिप्लेको। एक्जाम सक्यो?
आजदेखि छुट्टी।
Pass exam.
Pass
अनि त्यहाँ अनि स्कुल गएका मान्छे अनि क्यारम बोर्ड खेलेर हुन्छ त?
खेल्नु पर्यो नि त अलिअलि।
आमामा हो र होइन होला हौ। क्यारम बोर्ड खेलेर के पाइन्छ हौ?
खोइ
खोइ क्यारम बोर्ड खेल्नु हुँदैन नि, म त खेल्दिनँ,
है। तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
बुझेन। कहाँबाट जाने ओह्रालो?
उता पर बर्कोबाट।
बर्कोबाट? ल ठिक छ त। यो कसले बनाएको छ हौ यस्तो? बाटो चाहिँ डेन्जर छ क्या, झरिन्छ है झरिन्छ मामाश्री। बाटो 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 बाटो। आमामामा, हामी चाहिँ चट्ट होइन अब घर पुग्न आँटिसक्यौँ है। अनि बाटो चाहिँ यस्तै छ औडा। माइक नकिन्ने भएन अब माइक चाहिँ म किन्छु एउटा माइक एडेप्टर, समथिङ 10,000 परिहाल्छ गइहाल्छ। कसैसँग सेकेन्ड ह्यान्ड छ भने कन्ट्याक्ट गर्नु होला, बेच्ने हुन्छ भने। त्यही भन्न चाहन्छु म चाहिँ होइन। अनि अरू त के भन्नु। यहाँबाट जाने हो, एकछिनमै फेरि हाम नफालौँ नि, एकछिनमै फेरि हाम नफालौँ नि। भयो, के भनिदेऊ न त,
भयो। के भन्नु त,
के भनिदेऊ न त।
के भन्नु त?
भान्जाको च्यानललाई सब्सक्राइब गरिदिनु भनिदेऊ न।
भन्दिनँ।
यस्तो अबदेखि त लिफ्ट दिन्न फेरि। बोक्छु बोक्छु, सामान पो बोक्नु अरे हौ। बोक्छु म सामान, सामान बोक्छु म होइन। म त छोडेर हिँडिदिन्छु नि, मलाई बाल हो होइन। होइन त गाइस, ल यो भिडियो चाहिँ यहीँसम्म एन्डिङ हुन्छ होला होइन। नेक्स्ट भिडियो आइहाल्छ होइन, भ्लग कन्टिन्यू गरि नै हाल्छु म। अनि तपाईँहरूले हेरेर इन्जोय गर्नु होला अनि सब्सक्राइब गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यही हो।
झिरिप यहाँ ए यहाँनिर एकछिन यहाँ। अँ हौ, ठुलो भालेले,
के भएर चाहिँ
ठुलो भालेसँग हौ, ठुलो भाले ठुङ्नु लगाएर थियो अनि दिइहालेछ क्या। यसलाई ठुक्यो कि ठुकेन हौ, काहीँलाई पो हेर्दै थियौँ।
हस्पिटल लैजाउँ न त उपचार गर्नु।
लैजा न त।
ओ आजको मासु,
अँ
आजको मासु है गाइस, चट्टसँग है। ओहो बिचरालाई कस्तो खुट्टै भाँचेको त भनेको,
अँ झिरिप्ने
बाँच्दैन।
खुट्टा झिरिप छ के भन्छस् तँ यहाँ माथि हेर, यहाँ यहाँ यता यता ए।
यहाँ चाहिँ घर बनिँदैछ है।